त्यसपछि म तराई आइसकेपछि पनि हामीले त्यति बेला के हुन्थ्यो भने हाम्रो सुदूरपश्चिमतिर गौरा एकदमै मान्ने प्रचलन, सुदूरपश्चिमको सबैभन्दा महत्त्वपूर्ण चाडपर्वमा गौरा मानिन्छ।
घोडा कसरी त्यो जस्तो पूर्वको धान नाच भन्छ कि, लिम्बूहरूको धान नाच हात समाएपछि 3-4 दिनसम्म नाचिरहने एउटा प्रचलन छ कि
हो, ठ्याक्कै गौरा पनि 3-4 गौरा देवीको पूजा गर्ने, नाच्ने, गौरा देवीलाई मन्दिरमा लगेर सेलाउने, त्यो प्रचलन छ।
गौरा पनि त्यस्तै है, सेम है। हजुर, हजुर।
हाम्रोतिर के मानसिकता हुन्थ्यो भने त्यति बेला हामी स्कुल जान सुरु गरिसकेका थियौँ। हामीसँग एक जोड ड्रेस हुन्थ्यो दाइ, गौरामा सिलाउँथ्यौँ, त्यही स्कुल लगाउने, दसैँमा पनि त्यही, अनि बिहेमा गयो भने त्यसैले धोएर।
दसैँमा पनि त्यही।
त्यति बेला यो आइरन लगाउने भन्ने त हामीले कल्पना पनि गर्दैनथ्यौँ।
हजुर।
त्यही ड्रेसलाई हामी वर्षभरि पुगाउँथ्यौँ।
हजुर।
हाम्रो अक्सर हामी लुगा सिल्ने भनेको साउनमा गौराको लागि सिल्ने, त्यो एक वर्षको लागि गर्थ्यौँ।
दसैँ तिहारमा
त्यो परिस्थितिबाट नै हामी अगाडि बढ्यौँ।
त्यसरी आइयो यहाँसम्म है। र कोरियाले फेरि भाइ र हाम्रो पनि सम्बन्ध जोडियो है।